Media NPTV.
Media NPTV.
भएका सम्पूर्ण पत्रकारहरूलाई, दाजुहरूलाई म नमस्ते भन्न चाहन्छु। हाम्रो लक्ष्य फिल्मको बारेमा सम्पूर्णले भनिसक्नुभयो, हाम्रो डाइरेक्टर हिलोल सरले, प्रड्युसर ओम दाईले, सम्पूर्णले भनिसक्नुभयो। फिल्म एकदमै राम्रो बनेको छ। अब यसमा मैले मेरो रोलको बारेमा कुरा गर्नुपर्दा चाहिँ एउटा जस्तो मैले कान्छी मट्याङट्याङमा गरेको थिएँ, एउटा सिम्पल केटी, त्यस्तै छ मेरो रोल। एकदमै रमाइलो भएको थियो हाम्रो सुटिङको टाइममा। मलाई एउटा खुसीको कुरा के छ भनेपछि यसमा मैले हाम्रो सिनियर आर्टिस्टहरू सुनिल थापा दाजु, अर्जुन दाजु, रवि दाई, त्यस्तै गरी सबिन दाईसँग काम गर्न पाएको छु। एकदमै लक्की ठान्छु म आफूलाई, सिनियर आर्टिस्टहरूसँग काम गर्न पाएको छु होइन। अब हाम्रो फिल्म चैत 5 गतेदेखि रिलिज हुँदैछ। अब हेरौँ, राम्रै हुन्छ होला। हस्, thank you.
लाग्छ मलाई। यसमा चाहिँ यो फिल्म हामीले गर्दाखेरि चाहिँ धेरै दुःख पनि पाइया छ, धेरै सुख पनि पाइया छ, धेरै अनुभवहरू पनि हामीले बटुल्यौँ होइन। जस रमाइलो भयो, जस यो मनमुटावमा पनि एउटा स्वाद हुन्छ जस्तो लाग्छ होइन। आफ्नै परिवारको मान्छेहरूसँग नै सायद अलि मनमुटाव हुन्छ जस्तो लाग्छ मलाई। बाहिरको मान्छे त बाहिरको मान्छे भइहाल्यो होइन। फुल एक्सन मुभी हो, चैत्र 5 गते चल्दैछ। जसरी मेरा विगतका चलचित्रलाई तपाईँहरूले माया गरिदिनु भएको छ, यसरी नै यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। यसको साथसाथै आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने 2073 सालमा सम्भवतः म आफ्नै लगानीबाट र आफ्नै ब्यानरबाट नयाँ फिल्म बनाउन गइरहेको छु। यसको लागि पनि तपाईँहरूलाई म साथ पाउँछु भन्ने चाहिँ आशा लिएको छु। धन्यवाद।
अब अघि नै हाम्रो डाइरेक्टर साहबले भन्नुभयो, मेहनत गरेको छु, हाम्रो लक्ष्य हामीले पाउँछु जस्तो लागेको छ। र मलाई यसमा खुसी के लागेको छ भने अर्जुन जङ साई, उहाँसँग मैले चिनोपछि अर्को एउटा फिल्म खेलेको थिएँ, त्यसपछि 25 वर्षपछि फेरि हामीसँगै खेलिरहेको छु। So I'm very happy for that. र मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीलाई अर्जुन जङ साईको वापसी मान्नुपर्छ होला सबैलाई, फिल्म मेकर्सहरूलाई पनि र दर्शकहरूलाई पनि। र यो लक्ष्य फिल्मको बारेमा भन्दा अघि सबिनले भनिहाल्यो, एक्सन हिरो, एक्सन स्टार सबिन भनेर। I wish Sabin all the best. सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा के थियो भने यो ब्यानरको मेन अन्नदाता मिस्टर ओम गुरुङ, उहाँसँग यति गट्स थियो कि उहाँले कहिले पनि यो फिल्म सुटिङको लागि उहाँ डराउनु भएन। जे जे रिक्वायरमेन्ट्स थियो डाइरेक्टरको तर्फबाट, I was also there, उहाँले सबै पुरा गरिदिनु भयो। र प्रोफेसनली उहाँले हुन्छ एउटा फिल्म मेकर डाइरेक्टरलाई के के दिनुपर्छ उहाँले सब थोक दिनुभयो र आज यहाँसम्म पुगेको छु। र आज यो जुन प्रोमो रिलिज पनि भइरहेको छ, I hope हजुरहरूले यसलाई पोजिटिभ नै सोच्नु होला, किनभने उहाँको मेहनत म चाहन्छु कि यस्ता हाम्रो निर्माताहरू आओस् र फिल्म बनाइराखोस् र एउटा फिल्म बनाएर फेरि घर नफर्कुन्, बरु अर्को अटेम्प्ट पनि उहाँको भइहाल्छ जस्तो मलाई आशा छ। र we wish you all the best Om sir for making Lakshya. र म मेरो तर्फबाट I wish my team all the best. र हजुरहरू आइदिनु भयो, पत्रकार साथीहरूलाई दुई दिनदेखि लगातार भेट भइरहेकै छ। तर अब आफ्नो भूमिकाको बारेमा भन्दाखेरि फिल्म हेरेर अब गाली गर्नु मन छ भने गाली गर्नु, राम्रो छ भने राम्रो भनिदिनुहोस्। Love you all.
सुनिलजी र म पछि अन्तरालपछि फेरि फिल्ममा आउँदैछु र मेरो चाहिँ करिब करिब 15 वर्ष, 10-15 वर्षको यो ग्यापपछि यो लक्ष्यमा म प्रवेश गर्दैछु, लक्ष्य मार्फत। र लक्ष्य मार्फत म केही फिल्महरू पनि आउँदैछु। र यो लक्ष्यको सन्दर्भमा भन्दाखेरि बिचमा सुनिल काठमाडौँमै थियो र यो खेल्ने भन्ने कुरोहरू आउँदाखेरि एउटा रोल छ, मैले गरेको हो गर तिमीले भन्ने कुरोहरू भयो। र वास्तवमा भन्यो भने यो फिल्ममा मेरो भूमिका भन्दाखेरि एउटा चाहिँ सबैले एउटालाई सपोर्ट गर्ने एउटा क्यारेक्टर हो, जुन क्यारेक्टर अब तपाईँहरूले देख्नुहुन्छ। र मैले जहाँसम्म लाग्छ यो चलचित्रमा मैले आफ्नो भूमिका चाहिँ न्याय नै गरेँ जस्तो लाग्छ। र यसमा धेरै पछिको ग्याप भएको हुनाले सायद यो तपाईँहरूको हातमा छ। अर्जुन जङ साई पुरानै अर्जुन जङ साई हो।
जुन तपाईँहरूको मनभित्र थियो।
अब हामीले आफ्नो तर्फबाट कोसिस गर्ने कुराहरू सबै गरिसक्यौँ। एकदमै इमान्दारीपूर्वक, किनभने 34 वर्षदेखि यसैलाई आफ्नो जप, यसैलाई आफ्नो तप, यसैलाई आफ्नो तपस्या सबै भनेर बसिरहेका हौँ हामी। त्यस कारणले हामीले गर्न सक्ने कुराहरू चाहिँ गरिसक्यौँ। अब म त तपाईँहरू सबै देशका चौथो अङ्ग पत्रकार साथीहरूलाई नै अब जिम्मेवारी दिन्छु, यसलाई उठाउने, यसलाई प्रेरणा दिने, यसलाई बजारमा पब्लिकलाई हेर्न जाने एउटा मनसुबा प्रकट गर्ने काम चाहिँ तपाईँहरूसँगै छ। तपाईँहरूको सहयोगको हार्दिक अपेक्षा गर्छु। धन्यवाद।